सप्ताहमा के हुन्छ भन्ने कुरा तपाईहरुलाई एउटा यो उपकथा हो, सुनाउँछु। कृपया सुन्ने मान्छेले सुन्नु होला, गफ गर्ने मान्छेलाई उतापट्टि पनि हल छ, उता जाँदा पनि मलाई कति फरक पर्ने छैन। त्यस कारणले गर्दा मन वचन कर्मले सुन्दा राम्रो हुन्छ। अब यो कथामा पनि त्यही आउँछ। म यो कथालाई यसरी प्रस्तुत गर्छु छोटकरीमा। कुनै गाउँमा सप्ताह लागेको थियो, 7 दिनको, अर्को राक्षस पसेको सप्ताह लागेको थियो। सप्ताहमा कर्ता कर्ती हुन्छन्। कर्ता अब कर्ती भनेको जसले आफूको सप्ताह लगाएको छ त्यसलाई कर्ता र कर्ती भन्छ। यसरी सप्ताह सुरु भएको थियो। आफ्ना इष्टमित्र गाउँलेहरू दाजुभाइहरू सबैलाई बोलाएको थियो। अनि त्यहाँ सप्ताहमा जो जो उपस्थित हुनुहुन्थ्यो, जो उपस्थित हुन सकेका थिएनन्, टाढा टाढाका फुपू फुपाजु, दिदी भिनाजु, सम्धी सम्धिनी, भान्जा भान्जी अथवा ज्वाइँ छोरी टाढा थिए भने अलि आउने क्रम जारी थियो। प्रवचन यसरी जसरी म अहिले बसेको छु, अगाडिपट्टि भक्तजनहरू बसेर भागवत गीताको कथाहरू सुन्दै थिए, पण्डितजीले सुनाउँदै हुनुहुन्थ्यो। त्यति गर्दा गर्दै उताबाट सम्झी आइपुग्छन्। अनि बुढीले भन्छन् ती पतिले जो सप्ताह आयोजना गरेको बुढाको सम्झी आउनुभयो भनेपछि सम्झी उठेर जान्छन् र स्वागतको लागि उनले स्वागत गर्छन्, ल्याउँछन्। उनी उता जाँदा र आउँदाको समयको कथा पण्डितजीले रोक्दैनन्, सुन्न पाउँदैन। जसले खर्च गरेको छ र पनि उनले सुन्न पाउँदैन। फेरि यताबाट सम्झिनी आउँछिन्, बुढी सम्झिनी जा भनेपछि बुढी जान्छन्, उनलाई स्वागत गरिसकेपछि ठाउँमा राखेपछि बुढी आउँछिन्। त्यति बेलाको कथा पनि उनले सुन्न पाउँदैन। गाउँले आउँछन्, गाउँले आएपछि बताइन्छ कान्छा सप्ताह अलि ढिला यस्तो गफै गरेका छन्, सुन्नु आउनु छैन, गफ गरेका छन्। दुईजना आमा बस्नुहुन्छ, फेरि बत्ती काट्नुहुन्छ, टक्क राख्नुहुन्छ, अर्की आए साइली त ढिला गर्छ कि भाइ भनी गफै गरेका छन् उनीहरूले। अनि त्यसपछि अर्को एउटा चाहिँ मान्छे आयो, उसलाई सोध्यो, अर्कोले सोध्यो छोरो कहाँ छ? जापान छ। मेरो त अस्ट्रेलिया। उनीहरू पनि गफै गरेका छन्। अनि अर्का दुईजना आमाहरू जम्मा हुनुहुन्छ, अनि छोरीको बिहा गर्ने बेला भएन र भने अहिले पढ्ने कति अरे 12 पास गरे के अरे, अहिले पोखरा पढ्छ, काठमाडौँ पढ्छ, उनीहरूले पनि गफै गरेका छन्। बिहा गर्ने भाइ नाइ गफै गरेका छन्, सुन्ने कोही पनि छैन। तर एकजना केटो 32-33 वर्षको केटो कथा सुन्न आउँदो रहेछ, उतो कुनामा गफतिर बस्दो रहेछ, उतो कुनामा बस्दो रहेछ। अनि पण्डितजीको आँखामा आँखा मिलाउँदै होमा हो गर्दै पर पर आँसु झार्दै कथा सुन्दो रहेछ। अनि पण्डितजीलाई यी सबै जम्मा भएर कथा सुन्नु होइन, कोही ठ्याक्क 3 बजे 4 बजीतिर प्रसाद बाँड्दा हुँदा खाना आयो, प्रसाद बाँड्नु एक दुई हात फेर तास गरेको छ, कोही लुक गरेको छ, कोही के गरेको छ। त्यसरी 3 बजीतिर प्रसाद बाँड्ने बेला आउँछ कोही। त्यो केटा त्यहाँ बिचरा त्यहाँ बसेर गुरुजीका आँखामा आँखा यसरी टङ्ग लगाएर कथाको चाहिँ मजासँग रसवादन गर्दो रहेछ। तर त्यो पनि 5 बजे कथा सकिन्छ, 4:30 बजेमा। पण्डितजीलाई दिक्क लागेछ, बेकार हो, यत्रो खर्च गरेका छ, हलुवा पाकेको छ, रोटी पाकेको छ, त्यस्ता पुरी तरकारी बनेको छ, यति खर्च गरेको छ। मैले प्रवचन गर्दाखेरि पनि मलाई पनि दक्षिणा दिनुपर्छ, चारवटा द्वार पारेर पैसा दिनुपर्छ, यत्रो यत्रो खर्च गरेको छु। धिक्कार हो, कथा सुन्ने मान्छे कोही पनि छैन। उनलाई लागेछ त्यो एउटा केटो थियो, मजासँग सुरु गरुन्जेलबाट बस्थ्यो, तर आधा घन्टा अगाडि त्यो किन भाग्छ गुरुलाई एउटा सोच्न बाध्य बनाएछ र सातौँ दिनका दिन त्यो मान्छेलाई बोलाएछ, त्यो केटालाई, ए बाबु यहाँ आऊ, आज जान पाउँदैनौ, तिमी र मेरो कथा सकियो, तिम्रो र मेरो काम छ भनेर बोलाएपछि गुरुसँग गर्छ, गुरुदेव भन्नुहोस् के कुरा हो। तिमी 7 दिनसम्म कथा सुनायो, कथा मजासँग सुन्यौ, मैले तिमीलाई मात्रै सुनाएँ, तर त्यो कथा आधा घन्टा पछाडि सकिन्थ्यो त्यो अध्याय, तर त्योभन्दा अगाडि तिमी किन जान्छौ आधा घन्टा अगाडि, यो मलाई ठिक लागेन। गुरुजीले भन्नुभएछ। अनि उसले भन्यो, महोदय आधा घन्टा अगाडि जानुपर्ने मेरो कारण छ। 92 वर्षको मेरो घरमा पिताजी हुनुहुन्छ, 90 वर्षको माताजी हुनुहुन्छ, घाम छँदै उहाँहरूले प्रसाद ग्रहण गर्नुहुन्छ। घरमा भैँसी छ, गाई छ, मैले दुहे मात्रै दुध दिन्छ, नत्र दिँदैन। मेरो श्रीमतीलाई पनि दिँदैन। बाबा र आमाको त अवस्था मैले तपाईँलाई बताइहालेँ। त्यस कारणले त्यो दुधको थोपो सहित एक गिलास दुध पिताजीलाई माताजीलाई दिन सकेँ भनेदेखि जिउँदा ईश्वर हुन्छ, मलाई त्यही सिकाएका छन्। र मैले त्यहाँ चाहिँ भगवान्को आरती गरेर छिटो मलाई धर्म मिल्छ भनेर आधा घन्टा अगाडि जान्छु। बहुत प्रेम गर्नुहुन्छ पिताजी र माताजीलाई बाबुले। अनि बाबुलाई कति माया गर्नुहुन्छ पिताजी र माताजीले? अत्यन्त माया गर्नुहुन्छ। मलाई प्राणभन्दा प्यारो गर्नुहुन्छ, छोरो एउटै म। आहा, तपाईँलाई प्राणभन्दा प्यारो गर्नुहुन्छ। अनि तपाईँकी श्रीमतीले नि, उसले पनि मलाई प्राणभन्दा प्यारो गर्छ। यसरी त भनिन्छन् प्राण प्यारा प्राण प्यारी भनिन्छ गुरुदेव भनेर। उसो भए आज चाहिँ एउटा परीक्षा गर्ने बाबु भनेपछि हुन्छ। अनि कानेखुसी गर्यो। कानेखुसीमा के भन्नु भनेदेखि मैले यो एउटा प्याज ल्याएर कागती कागमै काट्छु र तिम्रो काखी मुनि राखिदिन्छु, एउटा थपेको अर्को थपेको यता राखिदिन्छु, यहाँ प्याज छ भनेर नभन्नु, घरमा गएर सके तिम्रो घर नपुग्ने ज्वरो आउँछ, यो प्याज ल्याएको ज्वरो नआत्तिनु, श्रीमतीलाई बाबालाई आमालाई पनि नभन्नु। अनि यो परीक्षाको भरि कति हुन्छ, माया कसले कसलाई कति गर्छ भन्ने कुराको म तिमीलाई प्रमाणित गरिदिन्छु भनेपछि हुन्छ भने एउटा प्याज ल्याएर काटे, एउटा यता एउटा टुक्रो यता राखेर गयो। नभन्दै घर नपुग्दा पुग्दा नपुग्दै ज्वरो आयो। ज्वरो आइसकेपछि अब के गर्ने, डङडङ्ग बिस्तारा पल्ट्यो, गाई भैँसी दुहुन सकेन। नसकेपछि ज्वरो हन्नन त्यहाँ त होइन, भैँसी दुहुन नसके छोडेर गाई दुहुन छोडेर कहाँ यहाँ पल्टिनु भएको छ। श्रीमती आयो, ज्वरो आयो, गरे त ज्वरो छाम्दा भुङ्गो जस्तो ज्वरो छ, होइन के भयो, भूत प्रेत पिशाचले कतै तपाईँलाई छल्यो कि, यस्तो ज्वरो त मैले थाहा पाएकी थिइनँ भन्ने बित्तिकै उतापट्टि कोठामा बसेका बुढा बाबा आमा आए, ज्वरो छामे, यस्तो ज्वरो त मैले पनि अहिलेसम्म थाहा पाएको थिइनँ। बाउ रुन्छन्, आमा रुन्छन्, बाउले भन्छन्, हे भगवान् मेरो छोरो बाँचोस्, बरु मेरो आयु पनि यसैलाई होस्, म मरेर मेरो छोरो बाँचोस् प्रभु भनेर भगवान्तिर हेरेर पुकार्छन्। आमाले पनि त्यसै गर्छिन्, हजुर किन मर्ने, बरु म मरेर छोरो बाँचोस् हे भगवान् भन्छन् आमा पनि। अनि श्रीमती भन्छन्, उहाँ मरेर म विधवा भएर दुनियाँको हेलत्तो भएर सबैको कोइटो कुवा भएर बस्नुभन्दा त बरु म मरेर उहाँ बाँचोस् भनेर श्रीमतीले पनि भन्छन्। पण्डितजीले त्यहाँ लुकेर सुन्दछ। अनि लास्टमा मलाई बोलाउनु भनेर भनेका थिए पण्डितजीले। अनि जाउँ न ती सप्ताह भन्ने प्रवचन गर्ने ब्राह्मणलाई पण्डितलाई केही थाहा छैन, मलाई त ज्वरोले म थपि नसक्नु भयो, प्राण छुट्टिला जस्तो भयो भनेपछि श्रीमती दौड्दै जाँदाखेरि पण्डितजी उता गए जस्तो गरेका थिए। अनि पण्डितजी तपाईँलाई बोलाउन हिँडेँ कि म, ल न मेरो श्रीमानलाई यस्तो ज्वरो आयो, ल ठिकै छ गएँ। ओहो यो ज्वरोमा त काल बसेको छ, नलगी छोड्दैन यो ज्वरोले, यस्तो काल बसेको रहेछ, त्यही पनि म काल मोचन मन्त्र भनेर यो ज्वरो हटाउन सकेँ अथवा काललाई निकाल्न सकेँ भनेदेखि सकेँ। तपाईँहरू काल मोचन मन्त्र भनेको तपाईँहरूले सुन्नु हुँदैन, एउटा कटौरामा पानी ल्याउनुहोस् भने श्रीमती गएर एउटा कटौरामा पानी ल्याइ। अनि बाउ आमा र त्यो श्रीमतीलाई बाहिर निकालिदिए, यहाँबाट प्याज भनेर खाटा मुनि फालिदिए। अनि मन्त्र सन्त्र केही पनि थिएन, गरेका हुनले अब उनीहरूले बुझ्ने कुरो पनि भएन, बाहिर थिए। अनि पानीले छेपेपछि अब प्याजको ज्वरो सन्चो भयो। सन्चो भइसकेपछि नआउनुहोस्, तिनैजना आउनुहोस्, छाप्नुहोस् ज्वरो छैन। अब प्याजको ज्वरो त हटिगयो, अनि छैन नभएपछि बा मैले उहाँको ज्वरो दिएको बारे काल बसेकै रहेछ, लाग्न खोजेकै रहेछ, त्यो काललाई लिएर आएर म यो कटौराको पानीमा थुनेर राखेँ। अब बा तपाईँले 92 वर्षको भइसक्नु भएको छ, अघि भन्नुहुन्थ्यो रे म मरेर छोरो बाँचोस् भन्नुहुन्थ्यो रे, होइन बा हो भन्नु, ल यो पानी पिउनुहोस्, यो पानी पिउने बित्तिकै तपाईँ मर्नुहुन्छ, यसमा काल राखेको छ भन्ने बित्तिकै बुढा बाउले के भन्यो भने नाना बुढीले दुःख पाउँछ। अनि त्यसपछि ल बालेर खानु भएन आमा, अब के गर्नु छ, न छोराछोरी पाउनु छ न हुर्काउनु छ, तपाईँले खाइदिनुहोस्, छोरो त बचाइदिए नि त। अघि तपाईँले त्यही भन्नुभएको होइन, बुढाले दुःख पाउँछ कहाँ हुन्छ र भन्नु। त्यसपछि श्रीमतीलाई भने नानी उहाँ मरेर म विधवा हुनुभन्दा त दुनियाँको गाली र बेइज्जती हुनुभन्दा त बरु म मरेर उहाँ बाँच्यो भने अर्को घर गर्नुहुन्छ भनेर तपाईँले भन्नुभएको होइन हो, ल तपाईँले पिइदिनुहोस् त भन्दा मरे त मऱ्यो सासूको छोरो, बाँचे त मेरो कोही, मैले खान्न हो भन्ने। अनि त्यसपछि पण्डितजीले सोध्नुभयो, तँलाई माया गर्ने कसले रहेछ, प्राण प्यारो भन्दा प्यारो भन्थिस् नि भनेर भन्नुभयो पण्डितजीले। मलाई माया गर्ने संसारमा को छ? एउटा ईश्वर छ तँलाई माया गर्ने। अब यो पानी के गरौँ त भनेर सोधे कि गुरुजी तपाईँ आफै खाए। गुरुजीले पानी खाए, वास्तवमा त्यहाँ केही थिएन, एउटा नाटक थियो, गुरु मर्नु भएन। त्यस कारणले गर्दा आफूले आफैलाई माया गरिदियो। यहाँ भर्खरै पति मरेका, पति वियोगमा परेका श्रीमतीहरू पनि यो संसारमा छन्। पत्नी मरेर पत्नी वियोगमा परेका, पुत्र मरेर पुत्र वियोगमा परेका, पुत्री मरेर पुत्री वियोगमा परेका धेरै छौँ हामी। कसैका बाबा आमा साथमै छन्, कसैका छैनन्। बाउ भयो आमा छ, आमा भई बाउ छ। यस्ता संसारमा हामी धेरै छौँ। त्यस कारणले संसारमा सबैभन्दा माया गर्ने आफूले आफैलाई हो। त्यस कारणले गर्दा भन्नु श्री वैकुण्ठ नारायण भगवानको, लक्ष्मी नारायण भगवानको, पशुपतिनाथको, मुक्तिनाथको ल एउटा भजन। जाउला वैकुण्ठमा नाच्दै गाउँदै बजाउँदै, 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 जाउला वैकुण्ठमा नाच्दै गाउँदै बजाउँदै। श्री कृष्ण भगवानले भन्नुभयो, ए सुदामा मित्र, तिमीले हेर त यो पाप पापी कंसको पापको पहाडी भइसक्यो, पापको कुण्ड भरिसक्यो, यसलाई त अब मार्नै पर्छ। हेर सुदामा, नमारी त हुँदै भएन। त्यस कारणले सुदामा बोलाउ बलरामलाई, नमारी भएन कंसलाई, बोलाउ बलराम, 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 नमारी भएन कंसलाई।
श्री कृष्ण भगवान र राधा रानीको प्रेम भनेको भक्ति प्रेम हो, ज्ञान माया प्रेम छैन। त्यस कारणले यो कुरो तपाईँहरूले मनन गर्नुहोला। राधा र कृष्णको जोडी भन्छन्, जोडी होइन। राधा र कृष्ण भगवानको प्रेमको जोडी होइन, भक्ति प्रेमको जोडी। राधा कृष्ण भगवान लीलाधारी जसो पनि गर्न सक्ने तलाउमा स्नान गरिरहेका थिए गोपिनीहरू र कपडा सबै समेटेर लगेर रुखमा झुन्डाइदिनु भयो। र तर आफ्नो बाँसुरी, अत्यन्त प्यारो बाँसुरी त्यहीँ छोड्नु भएछ। राधाले त्यो बाँसुरी लिएर तँलाई काने, हेर मेरो बाँसुरी, तेरो बाँसुरी यहाँ छन्, हामीलाई त नाङ्गै बस्नु पर्यो तलाउमा भनेर भनेपछि श्रीकृष्ण भगवान भन्नुहुन्छ, लैजाऊ तिम्रा सारी, लैजाऊ मेरो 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 लैजाऊ तिम्रा सारी, लैजाऊ लैजाऊ तिम्रा सारी, लैजाऊ
श्री कृष्ण भगवान त अत्यन्तै लीला गर्ने, अत्यन्त लीला गर्ने भन्नुहुन्छ श्री कृष्ण भगवानले राधिकालाई, हे राधे, हे राधे, शिरमा लाउने श्रीबन्धु, हे राधे भाग्य भए लाउने, हातमा लाउने सुनका बाला, सुनका रानीहार पनि अहिले पनि भाग्य भए लाउने, हामीलाई पुऱ्याउ वैकुण्ठमा बल्ल जान पाउने, हामीलाई पुऱ्याउ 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 बल्ल जान पाउने, हामीलाई पुऱ्याउ।
अब मलाई थाकै छ नि, त्यस कारणले अन्य साथीहरूले सहयोग गरिदिएर म आनन्दसँग बस्न पाएँ, रमाइलो हुन्थ्यो। अब मलाई मात्रै कहाँ यो।